नेवाखल कास्कीको आयोजनामा भएको जिल्ला स्तरीय तायामचा प्रतियोगितामा पुरुषतर्फ गैह्रापाटन नेवा समाज र महिलातर्फ भण्डारढिक नेवाखल पहिलो भएका छन्। पुरुषतर्फको विजेताले 1,11,111 रुपैयाँ पाएको छ। महिलातर्फको विजेताले जम्मा 50,000 रुपैयाँ पाएको छ। नेवाखल सिसुवाको संयोजनमा सिसुवामा भएको प्रतियोगितामा पुरुषतर्फ सरस्वती मन्दिर तायामचा समिति दोस्रो र मोहरिया सिमनाथ टोल तेस्रो भएका छन्। भीमसेन टोल सुधार समिति सान्त्वना भएको छ। प्रतियोगितामा द्वितीय, तृतीय र सान्त्वना हुनेले क्रमशः 77,777, 55,555 र 25,555 रुपैयाँ प्राप्त गरेका छन्। यसैगरी महिलातर्फ समाज कल्याण नेवाखल पोखरा 32 द्वितीय र लामाचौर नेवाखल गुठी तृतीय भएका छन्। नदीपुर तायामचा समिति नदीपुरले सान्त्वना पुरस्कार पाएको छ। महिलातर्फ द्वितीय, तृतीय र चौथो हुनेले क्रमशः 30,000, 25,000 र 20,000 रुपैयाँ प्राप्त गरेका छन्। नेवारी सांस्कृतिक पहिचान बोकेको तायामचा प्रतियोगिता यसअघि कास्कीको विभिन्न स्थानमा गरिँदै आएकोमा 26औं संस्करणको प्रतियोगिता सिसुवामा गरिएको हो। प्रतियोगितामा पुरुषतर्फ 21 र महिलातर्फ 12 टिम सहभागी थिए। पोखरा महानगर क्षेत्रमा बसोबास गर्दै आएको नेवार समुदायले यो प्रतियोगितालाई सांस्कृतिक उत्सवका रूपमा विगत लामो समयदेखि मनाउँदै आएको छ। यसैगरी श्रीकृष्ण जन्माष्टमीको अवसरमा पोखराका विभिन्न धार्मिक क्षेत्रमा भक्तजनहरूले कृष्ण जन्मिएको दृश्यसहित धार्मिक झाँकी प्रस्तुत गर्दै कृष्ण जन्माष्टमी मनाएका थिए।